भूकम्पले क्षतिग्रस्त भएको सिंहदरबारभित्र अवस्थित ग्यालरी बैठक भएको मुख्य भवनको अगाडि राखिएका फलामे डन्डीहरूलाई लक्षित गर्दै केही दिन अघि राजधानीमा एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो व्यङ्ग्य गर्नुभएको थियो। कति सिंहदरबार जानुभएको छ थाहा छैन, सिंहदरबारमा पर घर छ, वरवर फलामका डन्डी गाडिया छ। त्यो तपाईहरूलाई फेरि रेट्रोफिटिङ यस्तो हुँदो रहेछ भन्ने पर्ला। त्यो कुनै रेट्रोफिटिङ सिटिङ होइन, त्यो अर्थकै फिटिङका लागि हो। त्यस्ताले केही गर्दैनन्, केही गर्या छैनन्, न घर जोगाउँछ न घर जोगाउने कुरासँग मतलब छ, केही पनि छैन, किन गाड्या हुन् त्यो पनि थाहा छैन।
कति सिंहदरबार जानुभएको छ थाहा छैन। सिंहदरबारमा उहाँ पर घर छ, वर वर फलामका डन्डी गाडेका छ। त्यो तपाईँहरूलाई फेरि रेट्रोफिटिङ यस्तो हुँदो रहेछ भन्ने पर्ला। त्यो कुनै रेट्रोफिटिङ सिटिङ होइन, त्यो अर्थकै फिटिङका लागि भएको हो। त्यसले केही गर्दैन, केही गरेको छैन। त्यसले न घर जोगाउँछ न घर जोगाउने कुरासँग त्यसको केही मतलब छ, केही पनि छैन। किन गाडेका हुन् त्यो पनि थाहा छैन।
मुलुकका कार्यकारी प्रमुखले समेत क्षतिग्रस्त सिंहदरबारको मुख्य भवन अगाडि राखिएका फलामे डन्डीहरूलाई बेकारमा यस्तो भन्दै व्यङ्ग्य गरेपछि आम नागरिकको मनमा पनि यस्तै बेकार लाग्नु स्वाभाविक हो। वास्तवमा ती डन्डी बेकार नै राखिएका हुन् त? हामी यो जिज्ञासा लिएर पुनर्निर्माण प्राधिकरणका जिम्मेवार व्यक्तिसम्म पुग्यौं। भूकम्प प्रतिरोधी इन्जिनियरिङमा विद्यावारिधि गरेका पुनर्निर्माण प्राधिकरणका कार्यकारी समिति सदस्य हरिराम पराजुलीले यी फलामे डन्डीहरूको महत्त्व यसरी सुनाउनुभयो।
त्यो कहाँनिर चाहिन्छ भने हामीले रेट्रोफिटिङ गरे पनि नयाँ बनाए पनि जस्ता तस्तै बनाउनु पर्ने हुन्छ र रेट्रोफिटिङ गरे पनि त्यसको बाहिर सबै चिजहरू पुरानो जस्तो जे जे ठाउँमा थियो त्यो कायम राख्नुपर्ने हुन्छ। त्यस कारणले त्यसको सबै रेकर्ड एकदमै मिलिमिटरदेखि लिएर सबै बुट्टादेखि लिएर कुन कस्तो सबै रेकर्ड राख्नुपर्छ। त्यसको लागि नक्सा, ड्रइङ योहरू बनाउनु पर्ने हुन्छ। त्यसको प्लेटफर्म बनाउनुको लागि त्यो गएर चढेर त्यहाँ माथि गएर रेकर्डहरू लिनको लागि काम सजिलो काम गर्नको लागि बनाएको त्यो प्लेटफर्म हो।
पुरातात्विक महत्त्वका कला कौशल नवनिर्माणलाई दुरुस्त राख्ने सवालमा यी डन्डीको महत्त्व निकै ठूलो छ। यसलाई स्काफोल्डिङ भनिन्छ। भूकम्पले क्षतिग्रस्त भएका कैयौं पुरातात्विक महत्त्वका भवन अगाडि यसै गरी नै फलामे डन्डीहरूका स्काफोल्डिङ राखिएको छ। त्यसको सहायताले त्यो भवनको नाप, डिजाइन, कला, बुट्टा आदि सबैको इन्च इन्चमा नाप निकालिन्छ। त्यसकै आधारमा नक्सा बनाई पुनर्निर्माण गरिन्छ र जस्ताको त्यस्तै पुरानै शैलीमा भवनको नवनिर्माण गरिन्छ। रेट्रोफिटिङका लागि पनि यो आवश्यक छ। पुनर्निर्माणमा यति ठूलो महत्त्व राख्ने फलामे डन्डी अर्थात् स्काफोल्डिङप्रति मुलुकका कार्यकारी प्रमुखले गरेको हल्का टिप्पणीले पुनर्निर्माणप्रति सरकारको प्राथमिकतालाई कमजोर बनाएको छ। यसले कि त पुनर्निर्माण प्राधिकरणका काम कारवाहीबारे सरकार जानकार छैन अथवा यसले पुनर्निर्माणमा चासो नै देखाउँदैन भन्ने पनि देखाउँछ। लक्ष्य अनुसार पुनर्निर्माणको काममा सफलता प्राप्त गर्न नसक्नु र प्रधानमन्त्रीको पुनर्निर्माणप्रतिको बुझाइ सकारात्मक नहुनुले अहिले भइरहेको पुनर्निर्माणप्रति सरकार सन्तुष्ट छैन कि भन्ने संशय आम जनमानसमा पैदा गराएको छ।